बल्ल मजा आयो नि प्र्याङ्क गरेको।
म होइन भने मैले
ला धन्नै ल जस्तो गरेको थियो
सुन्नु न अङ्कल।
सुरुमै पो भन्नुपर्छ। हेलो गाइस, सबैलाई welcome छ आज मेरो नयाँ रियाक्सन भिडियोमा। र आज हजुरहरूलाई एउटा नयाँ रमाइलो प्र्याङ्क भिडियो लिएर आएको छु रियाक्सनको लागि, र त्यो हो एलिस राईको सब्जी प्र्याङ्क, सब्जी चोर। ल अब यो रमाइलो रियाक्सन भिडियो सुरु गरौँ है त। Alice Rai keep on
दिदी, यो लोकन्थली कहाँबाट पुग्छ होला?
त्यही यताबाट माथि जानु, पेट्रोल पम्प लोकन्थली, पेट्रोल पम्प जानु सिधै हाइवेमा पुग्छ।
हाइवेबाट अनि माथि लोकन्थली पुग्छ?
अँ पुग्छ हजुर।
लोकन्थली अनि यताबाट पुग्छ पुग्दैन यताबाट?
ताल मिलाउँदैछ चोर्नलाई।
यताबाट चाहिँ
यताबाट अलि यहाँ जान्छ हनुमन्ते मन्दिर, हनुमन्ते मन्दिर बालकोट, बालकोट यति टेकाथैली, टेकाथैली बालकोट सिधै जान्छ।
ए कताबाट सजिलो हुन्छ?
दुइटै बाटो सजिलो छ हजुर।
यताबाट जाउँ है।
आन्टी
हस्।
ए हस् दिदी।
हेल्पफुल हेल्पफुल हेल्पफुल।
प्याज रहेछ है।
अँ प्याज छ हजुर,
प्याज रहेछ अरे, होइन सुन्तला हो।
प्याज छ,
कि पोखरा छ क्या क्या
लानुहुन्छ हजुर?
मिठो रहेछ। ल हस् दिदी, यताबाट जान्छु है म।
ला गोजामा हाल्थ्यो। हेरेको अरे आन्टी। ला आन्टी पुरै अक्क न बक्क हुनुभयो क्या।
दिदी, दिदी
आयो फेरि
हजुर।
के अरे यहाँ त दुईवटा बाटो रहेछ नि त।
त्यही सिधै भनेको छैन, जानु न सिधै बाटो, सिधै जानु नि, यहाँ
हजुर
झिझेको हेर्न अहिले।
हाइवेमा पुग्छ हजुर।
अघिसम्म क्या राम्रोसँग बोलिरहेको थियो होइन, अहिले पुरै झिझिसक्यो के आन्टी।
त्यही त, यहाँबाट जाने अनि पुल आउँदो रहेछ त नि।
हजुर हजुर आउँछ।
पुललाई नि क्रस गर्ने?
अँ क्रस गर्नु।
ए पुललाई क्रस गरेर यहीँबाट गयो भने हुन्छ।
अँ यही बाटो जानु सिधै।
ए त्यसो यहाँबाट जानु पऱ्यो, 10 मिनटमा पुग्छ होइन?
हस् हजुर। अँ पुग्छ,
ए हस् हस्,
ला
5 मिनट।
ए धन्यवाद है दिदी, thank you very much
फेरि एउटा आँखा हेर्न,
है दिदी, thank you very much.
हेर है आँखा हेर्न आँखा। हरि सराप यसलाई मनमा नै।
कहाँ पुग्यो कहाँ पुग्यो यार म त यार।
कहिले रियाक्ट गर्छ र बल्ल म जान्छु भनेर मनमा कति कुरा होला भन्न सकेको छैन। रुन लाग्यो क्या आन्टी, सेन्टी भयो त।
ए दिदी, मैले त कन्फ्युजै भयो यार, यताबाट हो
दुइटा बाटो पुग्छ, यता पनि जानु, यो बाटो मिल्छ हजुर, दुइटा मिल्छ जानलाई।
जान चाहिँ जहाँबाट पनि मिल्छ, यताबाट जाउँ म त्यसमा,
अँ मिल्छ हजुर। अँ जानु नि, सिधै जानु हजुर।
यताबाट सिधा मिल्छ होइन?
अँ
ए हस् हस्।
अब बल्ल आयो,
मेरो प्याज किन ल्यायो? हाल्नु छिटो हाल्नु,
बल्ल मजा आयो नि प्र्याङ्क गरेको
के भनेको?
प्याज हाल्नु यहाँ।
रियाक्सन आएपछि।
प्याज
अँ यहाँ खोलिदिएर हाल्नु छिटो छिटो हाल्नु, तेरो प्याज सबै हाल्नु छिटो भनेको छु। ओइ हाल्नु छिटो, त्यो सब
ल दिन्छु नि त नि म, होइन भने मैले यताबाट चाहिँ
ला धन्नै धन्नै हान्दै क्या यार।
ओइ हाल्नु छिटो, त्यो सब
ल दिन्छु नि त नि म, होइन भने मैले यताबाट चाहिँ
ला हरि
जानु
आइया
ताकिरहेको
जानु जानु
यताबाट जान्छु कि भनेर क्या? ऊ यताबाट जाँदैन?
जानु जा
जारे
यता मैले चाहिँ भनेको, मैले दिदी जिस्केको, मैले तपाईँलाई घरमा अचार खानालाई छैन भने क्या?
छैन त मिल्दैन, चोर्न आउँछ यस्तै।
होइन भने घरमा अचार खानालाई छैन भने क्या?
ल जाऊ सिधै यो बाटो जाऊ,
कताबाट जाने भने?
यही सिधो बाटो जानु, यहाँ यो पारी पुग्छ न त्यो बाटो पुग्छ।
यताबाट जाने कि यताबाट जाने?
अँ यतैबाट जाऊ, जाऊ छिटो।
मलाई एउटा दिनु त प्याजको डल्लो,
अँ दिँदैन, सबै मुख सबै फुटाइदिन्छु, लगाइदिन्छु,
प्याजको डल्लो एउटा दिनु नि त।
डल्लो
जाऊ छिटो। आउनु यहाँ पसलतिर आउनु पर्छ।
ल ए ए यताबाट दिन्छु, यताबाट जान्छु, ल यताबाट जान्छु, जानु जानु जानु, यताबाट जान्छु म।
दुईटासम्म लाँदा चाहिँ ज्ञानी भयो थियो नि आन्टी।
ए एउटा दिदी, एउटा लगी।
ला अब मासु पसल
ओहो के छ सम्धि, चिन्नुभयो मलाई?
ओहो, के छ सम्झी?
मोजा हेर न त्यहाँ, मोजा एउटा कालो लगाएको, एउटा के हो, ए ब्यान्डेज पो रहेछ।
चिन्नुभयो मलाई? चिनेन मलाई? मलाई चिन्नु भएन हजुरले? यहाँ त ए कस्तो नचिन्नु भयो तपाईँले? ए चिन्नु भएन चाहिँ? चिन्नु भएन?
ले बोधिहाला जस्तो छ अहिले चाहिँ।
हँ?
कहाँ छिर्नु भयो?
सफा गरेँ।
आज अर्कै मासु काट्ला जस्तो छ।
हजुर?
यसरी पसल अर्का छिर्छ?
होइन, मैले सफा गरेँ भनेको यो
कहाँ छिर्नु पस्छ यसरी?
त्यही त, म तपाईँको सट्टामा म यसो तपाईँको सट्टामा म मासु पसल
म सौ हो अनि तपाईँ हो त यसो यहाँको
सरसफाइ गरिदिएको क्या।
किन गर्नु त सर?
सरसफाइ।
निक्ल्नु
हजुर?
निक्ल्नु।
म सफा गरिदिन्छु नि त।
फुर्का निक्ल्नु पर्दैन।
म सफा गरिदिन्छु नि एकछिन, तपाईँको एकछिन रेस्ट गर्नु नि त।
निस्किनु ननिस्किनु तपाईँ?
हँ?
दादा बोलो।
के भन्नुभयो?
निस्किनु ननिस्किनु तपाईँ?
निक्लिन्छु मैले, होइन सफा गरिदिउँ कि भने, अलिकति सफा गरिदिउँ कि भनेर क्या।
पर्दैन।
कति सानो ठाउँ यार।
निक्लिन्छु त मैले, तपाईँको सट्टा म गरिदिउँ कि भनेर क्या।
ला बल्ल जस्तो गरेछ त्यस्तै।
होइन, मैले तपाईँको सट्टा गरिदिउँ कि भनेर क्या, म सफा गरिदिन्छु नि त। ल ल।
ब्रदर चाहिँ हाइट कम फाइट ज्यादा।
दाजु म गरिदिन्छु नि त।
कस्तो मुख गराउँछ एक्टिङ।
दाजु, दाजु नमस्ते। यो के अरे बालकुमारी कहाँबाट पुग्छ? कहाँबाट? ए
गोजामा राखिसक्यो क्या। कस्तो थुक्दै आएको यार।
दाजु चिन्नुभयो मलाई?
चिन्ने हजुरलाई।
सोध्नु त, चिन्नुभयो भएन?
छैन, चिनेको छैन।
चिन्नु होइन? यहाँ आउनु त।
बिचरा।
अरे आलुमा झिङ्गै झिङ्गा लागेको छ है।
के खालको मान्छे अर्काको पसलमा छिरेर त्यसरी जे जथाभावी गर्नु पाइन्छ? जानु जानु।
फेरि।
होइन, मैले त आलु यसो
हामी पर्दैन क्या, तपाईँले त्यही गर्नु पर्दैन।
आलु तपाईँको सघाइदिउँ भनेर।
तपाईँको आलु।
पर्दैन पर्दैन, तपाईँ जानु पर्दैन।
म उता जान्छु नि त अङ्कल। होइन, म अङ्कललाई, अङ्कल चिन्नुभयो? यहाँ आउनु त अङ्कल, चिन्नुभयो कि भएन?
चिनेको त छैन।
चिन्नु भएन? चिन्नु भएन? ए आउनु त अङ्कल, हजुरलाई गाह्रो भयो जस्तो यहाँ पसलमा।
फेरि ला बिचरा।
छैन।
यहाँ आउनु त, उहाँ यहाँ बस्नु ल,
धन्नै धकालेन।
म सफा गरिदिन्छु अङ्कलको सट्टा है।
के गर्नुहुन्छ?
होइन अङ्कलको घर
होइन, पर्दैन पर्दैन।
म सफा गरिदिन्छु,
होइन होइन होइन, तपाईँ जानु जानु।
म सफा गरिदिन्छु।
होइन पर्दैन पर्दैन।
म झिङ्गा
होइन होइन, झिङ्गा केही पनि गर्नु पर्दैन।
झिङ्गा क्या, झिङ्गा झिङ्गा सफा गरिदिन्छु।
होइन, पर्दैन पर्दैन। न न न, गर्नु पर्दैन। तपाईँ लिनु मान्छे होइन त्यो केही।
होइन, मैले झिङ्गा सफा गरिदिउँ कि भनेर,
पर्दैन पर्दैन, हामी आफै गर्छौँ।
झिङ्गा सफा गरिदिउँ कि भनेर,
होइन, म आफै गर्छु, तपाईँ जानु क्या, म आफै गर्छु, तपाईँ पर्दैन।
झिङ्गा सफा गरिदिउँ भनेर।
पर्दैन हजुरको सहयोग।
लैका चक्लेट पक्रेट के गर्नु?
हाँसेको हेर्न। ला।
अङ्कल।
हजुर।
यो के अरे कृष्ण मन्दिर कहाँबाट जान्छ यता कृष्ण मन्दिर?
यता अगाडि बाबु, योबाट यो अगाडि जाने, त्यहाँबाट लेफ्ट जाने, त्यहाँबाट ओह्रालो छ, ओह्रालोबाट अलिकति गएपछि ठ्याक्कै कृष्ण मन्दिर।
कति टाइम लाग्छ?
नेपाली म्याप।
त्यही 10 मिनट जति।
Free map.
10 मिनटमा पुग्छ?
एकदम।
कता रे? उयोबाट अनि
लेफ्ट।
लेफ्टबाट अनि
ओह्रालो छ अलि, ओह्रालो झरेर सिधै गएपछि कृष्ण मन्दिर।
कति टाइम चाहिँ हिँडेर 10 मिनट लाग्छ?
हिँडेर त्यही 10-8 मिनट।
10-8।
ठ्याक्कै पुग्छ नि?
ठ्याक्कै।
कृष्ण मन्दिरको ढोकामै पुग्छ नि?
ठ्याक्कै ढोकैमा हजुर।
हो।
गोलभेडा। के आलु बखरा हो बिचरा। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
अङ्कल म त कन्फ्युज पो भएँ यार, त्यहाँ दुईवटा बाटो रहेछ, भनिदिनु पऱ्यो त अङ्कल, दुईवटा बाटो रहेछ।
हेत्तेरिका भाइ, त्यो अगाडि यो सिधा गएर लेफ्ट लाग्ने, त्यहाँबाट ओह्रालो आउँछ है, अनि ओह्रालोबाट सिधै जाने, सिधै गएपछि ठ्याक्कै कृष्ण मन्दिरको गेटमै पुगिन्छ भाइ।
फेरि यो पनि इरिटेट भइसक्यो।
ए त्यहीँ पुग्न चाहिँ त्यहीँ गेटमै पुगिन्छ नि?
ठ्याक्कै गेटमै हो।
ए ल हस्।
यताउति दुई
दुईटा। फेरि रियाक्सन आएन भन्छ, फेरि आउँछ।
अङ्कल त्यो बाटो मैले साँच्ची कन्फ्युज भयो क्या त अङ्कल, त्यो बाटो।
ए भाइ कति भनेको सिधा उता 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 उताबाट सिधै।
कता?
त्यो अगाडिबाट सिधै जाने, लेफ्ट लागेर ओह्रालो झर्ने, कृष्ण मन्दिर ठ्याक्कै। जाऊ भाइ जाऊ जाऊ।
होइन कि अङ्कल भनिदिनु नि त, तपाईँले भन्नु नि।
बडीगार्ड आए जस्तो छ नि त साइडमा।
त्यो अगाडि जाने झन् कतिचोटि भन्नु भने क्या।
अब लात बाँकी छ।
यतैबाट जाने हो? सिधै लाने, सिधाबाट लेफ्ट जाने, लेफ्टबाट हुन्छ अनि त्यसपछि ठ्याक्कै उतै आइपुग्छ।
लेफ्ट जाने, ओह्रालो अनि सिधै जाने,
क्यामराम्यानलाई गाह्रो पर्यो।
कृष्ण मन्दिर आइपुग्छ नि त।
बडीगार्ड।
अङ्कल यो अलिकति राइट पनि बाटो रहेछ नि त यहाँ, नि राइट बाटो पनि रहेछ नि त, के गर्ने राइट बाटो?
तेरिका भाइ यो गोलभेडा ल्यायो त, जाऊ ए सिधै हो, यो गोलभेडा लगेर सिधा जाऊ, लेफ्ट लागेर ओह्रालो भन्यो झन् त्यहाँबाट सिधा जाने कृष्ण मन्दिर।
यो गोलभेडा त दिनु नि त, म अचार बनाएर खान्छु, दिनु नि त।
ल जाऊ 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 जाऊ।
है म। हस् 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 हस्। अङ्कल के अरे यो लोकन्थलीको बाटो कहाँ तपाईँलाई थाहा छ? कहाँबाट जाने भनेर? यता
थाहा छ, यो होइन उता, यो उता खोला त्यो झोलुङ्गे पुल नागेर सिधा माथि जाने।
कता? ए यहाँको झोलङ्गे पुल, सानो झोलङ्गे पुल नापेर माथि, अनि कति मिनटमा पुग्छ अङ्कल?
नागेर माथि जाने। 10 मिनटमै पुग्छ।
10 यताबाट पुग्छ पुग्दैन?
यता त गरिबी माथि जान्छ,
माथि उता जान्छ, यता कोटेश्वर जान्छ होला यता सायद।
कोटेश्वर जान्छ।
ए भनेपछि यताबाट चाहिँ झोलङ्गे पुल आउँछ, झोलङ्गे पुलबाट चाहिँ 10 मिनट गइसकेपछि चाहिँ अनि माथि आउँछ।
माथि
यताबाट झोलङ्गे पुलबाट चाहिँ माथि पुगेपछि चाहिँ आउँछ 10 मिनट।
माथि
ए बर्गर हाउस पनि छ होला अङ्कल?
छ
ए है त्यहाँबाट 10 मिनट पुगेपछि पुग्छ।
पुग्छ।
यो प्याज हो अङ्कल?
प्याज। बिचरा सोझा सोझीलाई आउनै पर्यो, प्याजले हान्ला जस्तो छ।
अङ्कल, सर, अङ्कल, मैले त त्यहाँ 10 मिनट के अरे 10 मिनट भनेको कन्फ्युज भयो, अर्को बाटो नि रहेछ राइट र।
अर्को बाटो त उतातिर तिखातिर जाने, उतातिर जडीबुटी चोक जाने, यो सिधै जानुपर्छ।
सिधै सिधै जाने, यताउति दायाँ बायाँ हुन्छ नि।
लामो भयो भिडियो होइन, हल्का बोरिङ बोरिङ भयो।
के अरे
ला फेरि लगेछ।
भयो, दौडेर जानुपर्ने। अङ्कल मैले त बाटो नै कन्फ्युज भएँ।
ए तेरो के भन्छ, बाटो त त्यही सिधा त हो नि।
हजुर
के बाटोको न्युज लिएर प्याज पो चोरेर लिएर भन्छ।
प्याज
ल
ए
बल्ल चोर्यो भने
प्याज पो चोरेर लिएर जा।
सुन्नु न अङ्कल,
बरु मागेर लिए पनि
सुरुमै पो भन्नुपर्छ हो कि नै? सुरुमै पो भन्नुपर्छ प्याज चोरिसकेपछि।
भइहाल्छ नि, यस्तो चोर्ने हो त।
होइन भने त्यो म सुन्नु न अङ्कल, सुन्नु न, म दिइहाल्छु नि त, मलाई चाहिँ लोकन्थली त्यहाँ पुग्छ नि
पुगिहाल्छ नि, ल बरु त्यतिकै ल मागेर लिए भइहाल्छ नि, मागेर लिए भइहाल्छ नि, यसो चोर्नुपर्छ र।
त्यतिकै। हजुर
जा अब
एउटा दिनु नि त, एउटा नदिने?
नदिने, तिनवटा लगेर छ। ल आजको फन्नी रियाक्सन भिडियो पनि सकिसकेको छ। अलि धेरै लामो भयो, त्यही भएर मैले लास्टको भाग चाहिँ कट गरिदिएको छु। अनि एलिस राईको त मजा आइहाल्छ, प्र्याङ्क भिडियो चाहिँ सदाबहार हो। ल अब हेरेको जति अब लास्ट भाग पनि सबै हेर्न मन छ भने full video, original video link छ तल, अब त हजुरलाई थाहै छ, त्यो राखिदिइराख्छु। अनि को कोलाई मन पर्यो, कस्तो लाग्यो, मेरो रियाक्सन कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला।